मसला। अब चाहिँ फाइनली काम सकियो होइन सर?
हजुर सक्यो।
ल फाइनली काम सकिसकेको छ है, एकदम खुसीको कुरो हो र एकदम चिटिक्कैको एकदमै राम्रो बनेछ। र अब भने यता खाना
त्यसले गर्दाखेरि म अहिलेसम्म तपाईँको ती पार्टीमा साँच्चै भने म पनि एउटा चाहिँ विद्रोही भएको व्यक्तिले गर्दाखेरि यो पार्टीमा 35 वर्ष भयो कुनै पार्टीमा म गइनँ। हेर्नुहोस्,
माहौल
नानी एकदम राम्रो लागिरहेछ, यत्रो मान्छे
है, जनता चाहियो।
सबैभन्दा ठुलो जनता पब्लिक हो। पब्लिकले साथ दियो भने मात्रै सफल भइन्छ। त्यस कारणले सबैभन्दा ठुलो हामी पब्लिक नै ठान्छौँ र उहाँहरूकै सहयोग साथले नै हामी सफल भएको।
विकास भन्ने कुरा हामी आफैले गर्नुपर्छ भन्ने कुरा सबैले बुझिसके।
त्यस्तै भन्दैछु मैले। अब यसरी चलाउनुपर्छ नि तपाईँको। पहिला पहिला त यो किसिमले चलाएर माहौल चलाएर गयो भने त रोजगारहरू त्यहाँदेखि हुँदै जान्छ हुँदै जान्छ। अब एकैचोटि त्यो ठुलो रोजगार ल्याउनु सक्दैन हाम्रो नेपालले। तर पनि अब स्यालहरू अलिकति बल गरेर यसो हाम्रो यसरी चाहिँ लेखा चलाइदिए त केही त हुन्थ्यो नि त, केही गर्नु सक्थ्यो, सकिन्थ्यो। तर तपाईँको 35 वर्ष हेरियो यो स्यालहरूलाई तपाईँको, मैले त सुरुदेखि हेरेको तपाईँको यो बहुदल व्यवस्था आउँदा त मलाई सुरुदेखि यसको चाहिँ साँच्चै भन्यो भनेदेखि मजाले सम्पूर्ण इतिहासहरू चाहिँ मलाई थाहा छ, कसरी आयो बहुदल व्यवस्था भनेर चाहिँ मलाई हरेक कुरा पनि मलाई जानकारी मलाई थाहा छ। त्यसले गर्दाखेरि म अहिलेसम्म तपाईँको ती पार्टीमा साँच्चै भने म पनि एउटा चाहिँ विद्रोही भएको व्यक्तिले गर्दाखेरि यो पार्टीमा 35 वर्ष भयो कुनै पार्टीमा म गइनँ। हेर्नुहोस्, र त्यसले गर्दाखेरि म पनि यस्तै खालको कुनै पार्टीमा म तपाईँको गइनँ।
भोट हाल्नु भएन कुनै पार्टीमा?
तर म एकचोटि यस्तै माहौल फेरि यस्तो खालको माहौल आउनु खोज्दै थियो माओवादीले। त्यहाँदेखि माओवादीमा मलाई अरू पार्टीमा म गइनँ, माओवादीमा म धेरै फेरि माओवादीमा काम गरेँ। तर माओवादीले पनि भरे त उही स्यालकै पारा गरेँ, त्यहाँदेखि त्यसलाई मैले छोडिदिएँ।
ए माओवादीको अलिक बस्नु भएको थियो, माओवादीका कार्यकर्ता भएर, कार्यकर्ता हजुर।
माओवादीमा म बसेँ। हजुर, कार्यकर्ता भएर म माओवादीमा 3-4 वर्ष मैले माओवादीमा काम गरेँ। तर यो यस्तै खालको चाहिँ योजना भएर मैले त्यता पनि छाडिदिएँ।
त्यो माओवादीसँग त अस्ति हिजो अस्ति पनि विवाद भयो एउटा, हाम्रो माओवादीका कार्यकर्तासँग विवाद के हो त्यो, त्यसको बारेमा?
हजुर, त्यो उहाँहरूको त्यति खासै त्यही त मैले भनेँ नि त, उहाँहरूको पनि नीति निर्माणहरू चाहिँ मलाई अब मन नपरेर मैले छाडिदिइहालेँ। अब मन नपरेर भन्दा पनि म प्रश्न तपाईँहरूलाई भन्छु, प्रचण्डले माधव कुमार, माधवै होला, मैले अलिकति बिर्सेँ, माधव कुमार नेपाललाई दुई ठाउँबाट हारेको व्यक्ति हो नि त। एकचोटि जनताले यो काम यसले काम गर्दैन है भनेर जनताले हराएको व्यक्ति हो नि त। प्रचण्डले थपक्कै टिपेर लिएर चाहिँ प्रधानमन्त्री बनायो, अनि मैले चट्टै छाडिदिएँ, त्यो पार्टी नै छाडिदिएँ अनि मैले।
ए गुनासो उहाँबाट
हेर्नुहोस्, हजुर, दुई दुई ठाउँबाट हारेको व्यक्तिले लिएर त्यहाँ थपक्कै प्रधानमन्त्री बनाउनुहुन्छ र त्यस्तो ए नीति ठिक छैन रहेछ उहाँहरूको भनेर मैले त्यहाँदेखि मैले छाडिदिएको।
गुटबन्दी, सबैतिर गुटबन्दी।
हजुर, त्यो भएको कारणले मलाई मन परेन, मैले छाडिदिएको थिएँ। म अब एक्लो म स्वतन्त्र भएर म बसेको थिएँ। म हरेक कुरामा चाहिँ यो साधारण यसो
नेपालमा अरू नेताहरू चाहिँ कुन कुन मनपर्छ? हर्क साम्पाङ बाहेक अरू नेताहरू कुन कुन मनपर्छ?
हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, तपाईँको मान्छेमा फेरि सन्दुक रहित हाम्रो पुन कुनमान घिसिङ, नेताहरू उता उनीहरू चाहिँ कर्मचारी पब्लिकहरू परे, नेताहरू चाहिँ अब कति 3जना होला।
कुन हजुर नेताहरू
अब त्यस्तो व्यक्तिहरू जन्मिनुहोस् भन्नु चाहन्छु। हेर्नुहोस् म,
धरानदेखि सुरुवात, काठमाडौँदेखि सुरुवात भएको छ।
धन्यवाद।
हजुर।
र हुन्छ आमा नमस्कार।
नमस्कार बाबु,
र हाम्रो आमासँग हिजो पनि कुरा भएको थियो, आज पनि थोरै हामी जोड्यौँ। कस्तो लागिरहेछ आजको माहौल देख्दा यो माहौल
एकदम राम्रो लागिरहेछ नानी, एकदम राम्रो लागिरहेछ, यत्रो मान्छे मलाई खुसी लागिरहेछ।
है भनेपछि एकदमै खुसी लागिरहेछ। अब
मान्छे हात धुनु गएको, सकिन्छ होला, सकियोस्।
आज सकिन्छ काम।
ल ल ल।
आमा धन्यवाद है त। ल हामी जोडिन्छौँ हस्। र उहाँ आमा हुनुहुन्छ, आमासँग हामी थोरै मात्रै जोड्यौँ।
मान्छे हेरेर छक्क पर्छ है, बसेको बसेको छ, हेरेको छ कि दाजु, हेरेको छ त्यहाँदेखि।
अनि यता हाम्रो दाई हुनुहुन्छ। दाई आज त पुरा बृहत श्रम हुँदैछ, एकदम विकास धरानको विकास श्रमबाटै हुँदैछ।
हजुर, हामीले त्यसै हाम्रो जुन एउटा यहाँ नगरमा पैसा, देशमा पैसा नभएको कारणले गर्दा हामी आम श्रमदाता नै उठेर हामीले आफ्नो देश बनाउनुको लागि हामी आफै उठ्नुपर्छ भन्ने कुरो एउटा सत्य तथ्य भइसकेको कारणले गर्दा आज युवाहरू पनि थुप्रै उपस्थिति भइसकेको छ।
हो।
त्यस कारणले गर्दाखेरि खुसी लाग्छ। यसरी नै सधैँ हामीलाई साथ सपोर्ट भयो भने असम्भव भन्ने कुरा केही छैन, हामी गरेर देखाउँछौँ। अब मेयर साहबको भिजन हो, मेयर साहबको भिजन मात्रै भएर मेयर साहबलाई सबैभन्दा ठुलो जनता पब्लिक हो।
जनता चाहियो
पब्लिकले साथ दियो भने मात्रै सफल भइन्छ। त्यस कारणले सबैभन्दा ठुलो हामी पब्लिक नै ठान्छौँ र उहाँहरूकै सहयोग साथले नै हामी सफल भएको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। अब आउने धरानमा योभन्दा पहिला जङ्गलमा गयो, यता ढुङ्गा बोक्को खोला खाल्ची भन्ने कुराहरू धेरै साथीहरूले गर्नुभएको थियो।
त्यो। आहा, अब सर पस्यो
अब हामी सहर पसेको अवस्था हो। हजुर, सहर पसेको अवस्था छ। सहर पस्दाखेरि हाम्रो माहौल कस्तो छ भनेर चाहिँ बसेर साइडमा बसेर नहेरिदिनु होला, आएर यसो परबाट भए पनि सोचेर निहालेर बोलिदिनु होला।
भने पक्कै।
म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँ।
सो धन्यवाद सर।
मिस्त्री हो।
अलिअलि मिस्त्री, अलिअलि मिस्त्री, धरानमा प्राय सबै मिस्त्री भइसक्यो होइन दाइ?
हजुर हजुर, अब श्रमदानले सबैले
श्रमदानले सबैलाई सिकाइसक्यो कि होइन?
हजुर
धरानमा उस्तो अलिअलि त पालाङ पुलुङ गरिहाल्नुहुन्छ, मिस्त्री चाहिँदैन अब होइन?
हजुर हजुर। अब चाहिँ किन फालेको थियो?
ल यसरी हुँदैछ है दर्शकबिन आजको श्रम र आज ड्रेनको काम, यो ढलान काम आज सम्पन्न हुने छैन दाइ?
हजुर, सम्पन्न आज सम्पन्न गर्छ केही घन्टामै।
अब यो कति घन्टामा सकिन्छ?
अब केही घन्टामा हामी त्यति धेरै लाग्दैन अब,
अब लगभग 1 घन्टामा सकिन्छ है?
होइन सकिँदैन, एक घन्टा धेरै लाग्छ, 3 घन्टा, 3 घन्टा।
हो, 2-3 घन्टामा, 3 घन्टा जस 8 बज्यो, ए 12-1 बजीभित्रमा सकिन्छ।
अहिले कति बज्यो? 8, 9, 10, 12, 1:15 बजीसम्म सकिन्छ। 1 बजीसम्म सकिन्छ,
ओ my God है, आहा, यति धेरै श्रमदाता उर्लेपछि नसकिने त कुरै भएन होइन?
1 बजीसम्म सकिन्छ।
ल है दर्शक पनि यसरी काम भइरहेको छ ल। ओहो, र यता हाम्रो निश्चल सर पनि खटिरहनु भएछ। सर तपाईँ पनि खटिरहनु भएको छ आज हो?
हजुर, अलिकति हजुर।
भनेपछि अब यो श्रमको मेला सहरमा पनि पस्यो
अब सहरमा प्रवेश भयो।
है, भनेपछि रोकिँदैन अब यो।
हजुर, प्रवेश भयो, अब रोकिँदैन, अब रोकिँदैन। अब यो श्रमको लहर सुरु भयो।
हिजो अस्तिसम्म अब भिर पाखा होइन, खोला नालीमा थियो भने अब सहर बजारमा छिरिसक्यो।
हामी भिर, हजुर, अब रोकिँदैन, अब जनता जागे।
अब यो रोकेर रोकिँदैन, कसैले रोकेर रोकिन्न, जनता जागे है।
विकास भन्ने कुरा हामी आफैले गर्नुपर्छ भन्ने कुरा सबैले बुझिसके होइन। अब देशको परिस्थिति यस्तै छ, यहाँ चाहिँ कसैले आएर आफ्नो हाम्रो देश बनाइदिने भन्ने चाहिँ कुरामा चाहिँ अब जनताले विश्वास गर्नु छोडिसके।
ओहो छोरी।
र जुन हाम्रो मेयर साहबले एउटा जुन यो क्रान्ति ल्याउनु भयो, जुन यो रेभोल्युसन ल्याउनु भयो, अब यो रेभोल्युसन चाहिँ रोकिनेवाला चाहिँ छैन।
भनेपछि हिजोसम्म चाहिँ कतिले भन्ने गर्थे मेरो हर्क साम्पाङले खै के गर्यो, त्यही ढुङ्गा माटो बोक्यो, त्यही रुख बिरुवा रोप्यो, त्यो भाइ केही गरेको छैन भन्नेहरूलाई चाहिँ यो देखायो, अब चुनौती भयो।
होइन, कुनै पनि लिडरको भिजनमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ स्टेप बाई स्टेप हुन्छ नि त।
आहो,
कुनै पनि लिडरले सबै कुरा एकैचोटि त गर्नु सक्दैन नि त।
पक्कै पक्कै,
हाम्रो मेयर साहबको तपाईँको चुनावी एजेन्डा के थियो भन्दाखेरि धरानमा पानी खुवाउने एजेन्डा थियो नि त।
अह हो
हामी चाहिँ 36 वर्षदेखि काकाकुल भएर बसेका धराने जनतालाई पानी खुवाउँछु भन्ने थियो। कमसेकम धरानमा अहिले 100% त नभनौँ, तर कमसेकम 75% त पानीको समस्या सल्भ भयो। त्यो पानी रातारात त आएको होइन नि त, न सरकारको बजेट छ।
ओहो
अब कि सरकारले बजेटै दिनु पर्यो अरबौं रुपियाँ, कोशीबाट चाहिँ तुकको तुक पानी ल्याउने गरिकन चाहिँ कि काम गर्ने चाहिँ माहौल बनाइदिनु पर्यो।
हो हो
अब यहाँ चाहिँ पब्लिकले पैसा उठाएर एउटा मेयरको भिजनको पछाडि लागेर पानी ल्याउनु त लगभग तपाईँको 3 वर्ष त लाग्यो नि त, होइन? लागि परिराख्नु भएको छ। कमसेकम एउटा पानीको एजेन्डामा उहाँले जुन उहाँको पहिलो एजेन्डा थियो त्यो एजेन्डामा कमसेकम उहाँले काम गर्नुभयो। अब धरानको संरचनाको विकासमा उहाँ लागिराख्नु भएको छ, होइन? अब विकास भएन भनेर कसरी भन्ने?
ओहो,
नगरपालिकाको योजना अन्तर्गत त अरू ठाउँमा त कामहरू त भइरहेको छ नि त, तर यो त तपाईँको स्वत जनता नै इन्भल्भ भएर जनताको पैसाले चाहिँ बनिएको प्रोजेक्टहरू हो नि त।
पक्कै पक्कै
त्यही भएर अब चाहिँ धरानको सहरभित्र पनि तपाईँको चाहिँ विकासको योजनाहरू चाहिँ श्रमदानबाट सुरु भयो।
श्रमदान भएर।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
सो धन्यवाद सर, एकदम thank you. र दर्शक पनि अहिले चाहिँ हाम्रो निश्चल पालिके सरज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि यहाँ श्रम भइ नै रहेको छ। हाम्रो श्रमदाताज्यूहरू विभिन्न ठाउँबाट आउनुभएछ, सबैजना सेवा खटिरहनु भएको छ र एकदमै खुसीको कुरो भनेदेखि यहाँ चाहिँ खाजाको लाइन सुरु भएको छ। अब खाजा खाने टाइम भएको छ। हामी देख्न सक्छौँ आजको खाजामा चिउरा, भुजा अनि आलु, छोला, मटर छोला छ भनेदेखि यसरी चाहिँ सबैजना अब लाइनमा हुनुहुन्छ खाजाको लागि पनि, किनभने खानुपर्छ, खानु पनि पर्छ, गर्नु पनि पर्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि लो ओ my God, लो नाच्दै गाउँदै को श्रम अभियान अब रोकेर रोकिँदैन भनेर हाम्रो निश्चल पालिके सरज्यूले भनिसक्नु भएको छ भनेदेखि साँच्चै नै हो, अब भने रोकेर रोकिँदैन। श्रम अभियान सहरमा छिरिसकेको छ, सहरमा सुरु भइसकेको छ। दर्शकबिन श्रम मेला तपाईँहरूले देख्न सक्नुहुन्छ। साँच्चै नै एकदमै सबैले धेरैभन्दा धेरै साथ दिनुभएको छ। तपाईँहरू देश विदेशमा बसेर पनि सहयोग गरिदिनु भएको छ र यहीँ हुने स्वदेशमै हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी भ्याइसम्म चाहिँ विभिन्न ठाउँबाट आउनुभएको छ, यो श्रम अभियानमा जुट्नु भएको छ र सबैजना हातैमालो गरेर नि त यसरी विकास हुँदैछ धरानको भनेदेखि। ल यहाँ सानो सानो नानीहरू पनि आउनुभएको छ। ल मेयर साहब चाहिँ यहाँ नाच्नु थाल्नुभयो, नाच्दै श्रम गर्दै। अहिले चाहिँ हाम्रो जितेन दाईको गीत। ल धरानमा चाहिँ यसरी विकास हुँदैछ है, नाच्दै र गाउँदै श्रमबाट। ल हाम्रो मेयर हर्क साम्पाङ राईज्यू यसरी नाच्नु हुँदैछ। आएर हाम्रो दत्त मामा यहाँ त हेर्नुहोस् त, नाच्दै गाउँदै पो हुन्छ त विकास, नाच्दै गाउँदै विकास भइरहेको छ। ल है खुसीको कुरो हो। तपाईँहरूकोतिर के कस्तो छ? ल मसला आयो, मसला। लै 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 काट्यो। ओइ खतरा नाच्नु हुँदो रहेछ त। हो झऱ्यो झऱ्यो, दुई लाइन छ दर्शकबिन अहिले चाहिँ। जे होस् धरानको मेयर हर्क साम्पाङ राईज्यू एकदमै रमाइलो खालको व्यक्ति हुनुहुन्छ र धरानको विकासको लागि दिनरात खट्नुहुन्छ भनेदेखि श्रमदातालाई एकदमै रमाइलो पनि गराउनुहुन्छ। नाच्दै गाउँदै श्रमदाताज्यूहरू सँगसँगै आफू पनि यसरी श्रम गर्नुहुन्छ, एकदमै खुसीको कुरा हो। र यस्तो खालको चाहिँ नेता हुनुपर्छ क्या विभिन्न ठाउँ ठाउँमा भनेदेखि विकास हुन टाइम लाग्दैन। र श्रम अभियान अब धरान सहरतिर पनि अब सुरु भएको छ र धरान सहरतिर पनि सुरु हुँदै गर्दा पनि विभिन्न हाम्रो श्रमदाताज्यूहरूले साथ दिइरहनु भएको छ भनेदेखि विभिन्न यहाँका स्थानीय बासिन्दा आमा बुबाज्यूहरूले पनि साथ दिइरहनु भएको छ र तपाईँहरू देश विदेशमा बसेर पनि तपाईँहरूले साथ सहयोग गरिरहनु भएको छ धरान र देशको विकासको लागि। र पक्कै पनि यसरी नै सधैँभरि तपाईँहरू सबैले साथ दिनुभयो भने पक्कै पनि धरानको देशको विकास हुनलाई खासै धेरै टाइम लाग्दैन। र विशेष गरी नेतृत्व राम्रो भएपछि पक्कै पनि सबैले साथ दिनुहुँदो रहेछ र भिजन राम्रो हुनु पर्यो। जस्तै हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको एकदमै, हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको भिजन एकदमै धेरै राम्रो छ र उहाँले जे भिजन ल्याउनुहुन्छ एकदमै सबैले मन पराइदिनुहुन्छ र एकदम राम्रो खालको ल्याउनुहुन्छ। हेर्नुहोस् त यहाँ हिजोको दिनमा कस्तो थियो र आज यति राम्रो हुँदैछ, यति राम्रो। अब 3-4 दिनमै यहाँको ड्रेनको काम सम्पन्न हुँदैछ र अबको 2-3 घन्टामा चाहिँ यहाँ काम पनि अब सकिन्छ। र यहाँ काम सक्ने बित्तिकै नाम्लो फिल्म हेर्न, मुभी हेर्नको लागि सबैजना हाम्रो दाईहरू अघि भन्नुहुँदै थियो, हामी चाहिँ अब मुभी हेर्नु जाने, यहाँ काम सक्ने बित्तिकै भन्नु हुँदैछ। र आजबाट रिलिज हुँदैछ नाम्लो मुभी, तपाईँहरू पनि हेर्नु सक्नुहुनेछ। र आज चाहिँ धरानको फ्रेन्ड सिनेमा हलमा प्रेमी सो हुँदैछ। र हामीले चाहिँ यहाँ सकेसम्म चाहिँ आजको कामको हामीले सकेसम्म चाहिँ रिपोर्टिङ गरिरहेको छौँ र क्याप्चर गरिरहेको छौँ कसरी कामहरू भइरहेको छ भन्ने विषयमा। र पक्कै पनि हामी सकेसम्म चाहिँ भ्याएसम्म चाहिँ विभिन्न ठाउँमा कसरी विकास हुँदैछ, के के हुँदैछ कामहरू सकेसम्म चाहिँ तपाईँहरूमा हामीले पुर्याउने कोसिस गरिरहेका छौँ सञ्जालबाट। र अहिले तपाईँहरूले प्रत्यक्ष हेरिरहनु भएको छ उमा अनलाइन टिभी। र हजुरहरूलाई के कस्तो लागिरहेको छ र कुन कुन ठाउँबाट तपाईँहरूले हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा लेखिदिनु होला पनि भन्न चाहन्छु। र त्यसै गरी यहाँ चाहिँ हाम्रो गायक जितेन राईज्यूको गीत घन्किरहेको छ एकदमै। हाम्रो कुन्दन दाई एकदमै खटिरहनु भएको छ। हाम्रो कुन्दन दाई पनि धरान र देशको विकासको लागि उहाँ पनि धेरैभन्दा धेरै सक्रिय हुनुहुन्छ, धेरै खट्ने गर्नुहुन्छ। र अहिले त प्रत्येक धराने जनताहरू देशको विकास र धरानको विकासको लागि, आफ्नै ठाउँको विकासको लागि भनेर यसरी खटिरहनु भएको छ। र धरानको मात्रै नभएर विभिन्न धरान बाहिरबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरू पनि खटिरहनु भएको छ। र यो देशको लागि हो, यो सबैको लागि हो भनेर उहाँहरू आउनुभएको छ, खट्नु भएको छ, श्रम गर्नुभएको छ र सहयोग पनि गरिदिनु भएको छ। सो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। र यता चाहिँ मसला बनाउने काम धमाधमी, हाम्रो दिदीबहिनीहरू पनि घटेको हुनुहुन्न, एकदमै यसरी बेल्चा हानेर टक्कसँगले मसला।
हजुर म हजुर ठिक छ भन्नु त
नमस्कार, सन्चै हुनुहुन्छ? ठिक छ, ओके।
म अहिले
व्यस्त हुनुहुन्छ, यहाँ काम भइरहेको छ है रमाइलोसँगले, त्यही भएर तपाईँलाई अहिले हामी डिस्टर्ब नगरौँ है। ल र दर्शकवृन्द, अब हामी तपाईँलाई यो सम्पन्न भएपछि पनि देखाउने छौँ भनेदेखि अब हामी माथिल्लो लाग्यौँ।
हुँदैछ है। ल दर्शक, फाइनली यो ड्रेनको ढलान काम सकिसकेको छ र सकिएर यो खुसियालीमा चाहिँ यसरी आकाशैमा चिल हो कि बेसारा दुई दिन माया लगाइदेऊ न के छ र भन्ने यो गीतको बोलमा हाम्रो मेयर साहब र त्यसै गरी श्रमदाताज्यूहरू छमछमी नाचिरहनु भएको छ। र अहिले चाहिँ नाम्लो मुभी पनि हेरेर हामी आइसकेका छौँ र हाम्रो मेयर साहब पनि हेरिकन आइसक्नु भएको छ। भनेपछि अहिले हामी स्वस्तिका चोकमा छौँ। हामी थोरै यता देखाउँ तपाईँहरूलाई। अब चाहिँ फाइनली काम सकियो होइन सर?
हजुर सक्यो।
ल फाइनली काम सकिसकेको छ है। एकदम खुसीको कुरो हो र एकदम चिटिक्कैको एकदमै राम्रो बनाएछ। र अब भने यता खाना खानु हुँदैछ भने श्रमदाता धेर जस्तो चाहिँ गइसक्नु भएको छ। र यहाँ पनि थोरै खल्टाखुल्टीलाई पुर्नु भएछ, जस खुसीको कुरो हो। ल ल उहाँ सर चाहिँ त्यहाँ एक्लै नाचिरहनु भएको छ।